समाजमा धर्मको नाममा भइरहेको विकृतिको लागि लामो समयदेखि आवाज उठाउँदै आइराख्नु भएको वेदिका केसीले यति बेला सामाजिक सञ्जालमा लेख्नु भएको छ, म पनि कथावाचिका बन्नु पर्यो, त्यसको लागि मैले 6 महिना भगवत पढेर हुन्छ कि दोहोरी गाएर अर्थात् दोहोरी सिकेर हुन्छ भन्नुभयो। यो भनाइको तात्पर्य के हो दीपक सर?
पहिलो कुरा त के छ भन्दा वेदिका केसीले निकै फरक ढङ्गबाट नेपाली धार्मिक क्षेत्रलाई झस्काइरहनु भएको छ। अब एउटा रचनात्मक आलोचना सुझाव हुन्छ भने अर्को चाहिँ ध्वंसात्मक पनि हुन्छ। अब ध्वंसात्मक गर्नुभयो कि आलोचनात्मक रचनात्मक गर्नुभयो मलाई थाहा छैन, तर वेदिका केसीले जे गर्नुभयो त्यसले नेपाली समाजमा एउटा ठिक ढङ्गको वैज्ञानिक बहसको सुरुवात गरेको छ, होइन? आखिर क्राइटेरिया के हो त? प्रहरीको इन्सपेक्टर बन्नलाई लोकसेवा दिनुपर्छ भने बाबा साधु झाँक्री बन्नको लागि के गर्नुपर्छ, होइन? माताश्री बन्नको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईँको शिव सरलाई बोलाउनु। र मुख्य कुरा पुलिसको इन्सपेक्टर बन्नको लागि लोकसेवा दिनुपर्छ अथवा अधिकृत बन्नको लागि लोकसेवा पास गर्नुपर्छ भने बाबा बन्नको लागि र माता बन्नको लागि के पास गर्नुपर्छ त भनिदिनु पऱ्यो नि त हिन्दू गुरुहरूले। यति कुरा त प्रश्न बनाइदिनु परेन, किनकि नेपालका मान्छेलाई अन्धविश्वासलाई मात्रै धर्म मान्ने हो कि कुनै क्राइटेरिया पनि चाहियो, कुनै क्षमता पनि चाहियो। अनि उनले वेदिका केसीले जे प्रश्न गर्नुभएको छ त्यो क्राइटेरिया, त्यो प्रश्न सिधा सिधै हाम्रो चाहिँ के अरे बबिता बानिया जेरीलाई भन्नुभयो जस्तो लाग्छ कि, किनकि यति भन्दा उहाँले अब पहिला दोहोरी गायिका हुनुहुन्थ्यो, अहिले कथावाचिका हुनुहुन्छ, होइन? अनि अब मेरो पनि प्रश्न चाहिँ थियो फेरि है, किनकि दोहोरी गायिका कथावाचिका बन्नै नहुने भन्ने चाहिँ छैन, होइन? र यति सस्तो अथवा यति सजिलो ढङ्गबाट त्यो चाहिँ कथावाचिका बन्ने कुरा, माता बन्ने कुरा अथवा गर्ने कुरा चाहिँ त्यो कति सजिलो छ अथवा कति अप्ठ्यारो छ भन्ने कुरा चाहिँ आम नेपाली जनतालाई लागेकै कुरा हो। आम नेपाली जनतालाई ले गर्ने प्रश्न पनि त्यही हो, होइन? नेपाली जनताले जो चाहिँ दैनिक रूपमा धर्मको अभियानहरू गतिविधिहरू गरिरहनु भएको छ उहाँहरूलाई पनि साँच्चीकै हामी धार्मिक बन्नको लागि के गर्नुपर्छ भन्ने चाहिँ सबैको खुल्दुलीको विषय हो।
अब काठमाडौँको मेयर बालेन्द्र शाह प्रधानमन्त्री बन्न मिल्छ भनेदेखि दोहोरी गाएरै शब्दलाई लयमा ढालेर लय उच्चारणमा शुद्धता ल्याएर त्यही लय उच्चारणको शब्दको भाकालाई जनतालाई मोहित गराउनेले के कथावाचिका बन्न नपाउने हो त?
कथावाचिका बन्न मिल्छ, कथावाचिका बन्न नमिल्ने भन्ने होइन, होइन? मैले पनि प्रश्न गरेको थिएँ नि, जस्तो उहाँको अब पारिवारिक जीवन अरू अरू जीवनमा पनि बेसरी कन्ट्रोभर्सीमा हुनुहुन्थ्यो, होइन? सायद त्यो चोट पीडा भुलाउने हिसाबले उहाँले कथावाचिका सिक्नुभयो अथवा वृन्दावन जानुभयो। उहाँ चाहिँ एकदम कलात्मक स्वरको धनी पनि हो, होइन? सबै मान्छेलाई मोहित पार्न सक्ने, लट्ठ पार्न सक्ने स्वरको धनी हो। दोहोरी गीतमा उहाँले निकै ठुलो छलाङ मारेकै हो, होइन? तर आज चाहिँ उहाँ कथावाचिका भएर आउनु भएको छ, होइन? त्यो सुन्दर पक्ष पनि हो। तर वेदिका केसीले व्यङ्ग्य गर्न खोजेको कुरा के हो जस्तो लाग्छ भने हरेक कुराको क्राइटेरिया चाहिँ के हो त? तपाईँले भने जस्तो महानगरको मेयर चाहिँ कति वर्षपछि चाहिँ प्रधानमन्त्री भयो भन्दा 3-4 वर्षपछि प्रधानमन्त्री भयो, राजनीतिको एउटा उसमा होमिँदै गर्दा भयो, होइन? तर यो कथावाचिका बन्ने अथवा धर्मकर्म बन्ने अथवा गुरु धर्मगुरुको पगरी चाहिँ कति मेडल ल्याएपछि हुन्छ, कति सङ्घर्ष गरेपछि हुन्छ, कतिचोटि मान्छेलाई ढाडमा धाप मारेपछि हुन्छ, होइन? तेल लाएपछि हुन्छ, अथवा बन्जाङ्ग्रीको हड्डी भन्दै तपाईँको सामाजिक सञ्जालमा घुमाएपछि हुन्छ कि के गर्दा चाहिँ हुन्छ भनेर क्वेसन उहाँले गर्नुभयो जस्तो लाग्छ। र हरेक क्वेसनको प्रश्न अधिकार पाउने अधिकार चाहिँ सबैलाई छ, क्वेसन गर्ने प्रश्न गर्ने अधिकार छ। त्यसरी गर्दा चाहिँ अब हो कसैले आफ्नो सामाजिक चरित्र हत्या भएको महसुस पनि गर्छ होला, होइन? तर प्रश्न उठाउने कुरा त स्वाभाविक हो। तर यति ठुलो महत्त्वपूर्ण विषयलाई नेपालको प्रधानमन्त्री सरकार मन्त्रीहरूभन्दा पनि गुरुहरू माथि हुनुहुन्छ भन्ने छ कि धार्मिक हिसाबले, किनकि गुरुहरूलाई त्यो ढङ्गले मानिन्छ, त्यति पवित्र आत्माका साथ पवित्र सम्मान पवित्र रूपमा गरिन्छ भने त्यो सम्मानको मूल्याङ्कन के हो, त्यो सम्मानित पद पाउने मूल्याङ्कन के हो भन्ने विषयमा चाहिँ प्रश्न उठ्नु, छलफल हुनु र त्यसको निष्कर्ष निस्किनुपर्छ भन्ने चाहिँ स्वाभाविक हो भन्ने लाग्छ।
अब यो भन्दै गर्दाखेरि सामाजिक सञ्जालमा हिजो वेदिका केसीको लागि हाई हाई गर्नेहरू यति बेला राधिका ठिक रहेछन् है, राधिका त आफ्नो मनभित्रको पीडा गुम्साएर पनि जनतालाई हँसाउनको लागि अर्थात् आफ्नो त्यहाँ उपस्थिति भएका सम्पूर्णलाई मनोरञ्जन सँगसँगै सचेतना गराइरहेका रहेछन् भनेर उहाँलाई त्यसलाई सान्त्वना दिइरहेको अवस्था छ। के हो नेपालीहरू जता जता मादल बज्छ, जस्तो मादल बज्छ त्यस्तै नाच्न सिक्ने जान्छन् भन्छन्, त्यही उदाहरण लागू भएको।
हो, हाम्रो समाज चाहिँ धाप जस्तो, यो हिलो जस्तो हो क्या, जहाँ टेक्यो त्यहाँ चाहिँ दबिन्छ, त्यहाँ गहिरो हुन्छ, त्यहाँ चाहिँ ऊ हुन्छ, टेक्न छोडेपछि फेरि त्यस्तै खालको चाहिँ छ हाम्रो सामाजिक मनोविज्ञान, हाम्रो सोच चेतना सबै त्यही प्रकारको छ। अलिक शक्तिशाली मान्छेले म समाजसेवा गर्छु भने नि ओहो ल यो ठिक रहेछ, यसले पैसा खाँदैन, यसलाई हामीले पनि दिनुपर्छ भन्छन् होइन। अलिक गरिबले समाजसेवा गर्छु भने ओहो यो लुट्नको लागि आएछ होइन, यसले त सक्दैन होइन, यसले पनि गर्छ र भन्ने तरिकाले पनि सोचिन्छ होइन। त्यस्तै यावत प्रश्नहरू चाहिँ उठाइन्छ हाम्रो बिचमा होइन। त्यो कारणले गर्दा यति कुरा हो कि तपाईँको हाम्रो मनोविज्ञान चाहिँ जता मादल बज्छ त्यति नाच्ने पनि हो, जसले जे जे भन्छ त्यही त्यही सुन्ने पनि हो होइन। हिजो प्रचण्डले गरे आन्दोलन पनि ठिक थियो भन्ने, गिरिजा प्रसाद कोइरालाले गरे प्लेन हाइज्याक पनि ठिक थियो भन्ने, अनि अहिले चाहिँ जेनजीमा गरे तोडफोड पनि ठिक थियो भन्ने होइन।
हो।
जसले गरे नि ठिकै हो भन्ने, जसको चल्छ त्यसको हेरिदिने चलन हाम्रो मनोविज्ञान हो। अब अहिलेको चाहिँ अब दुर्गा प्रसाईहरू हिट भइरहेछन् अहिले, अनि त्यो भएर हाम्रो मनोविज्ञान चाहिँ रोचक छ। धार्मिक हिसाबले पनि के छ भन्दा धार्मिक गुरुहरू पनि कहिले चाहिँ अब इन्डियाबाट काली बाबा आएर भन्दा ओहो उहाँ चाहिँ खतरा हो रे भन्ने, कहिले होइन अर्को पुरै यति महाराज 108 महाराज धिराज होइन भन्ने बाबा आउनुभयो उहाँ चाहिँ असाध्यै ठिक हो भन्ने, अर्को फेरि के प्रपन्नाचार्य आएर त्यो पनि ठिक, अर्को के मूर्ति महाराज आएर होइन त्यो पो खतरा हो कि, अनि अर्को चाहिँ के देवी प्रतिभा ल्याएर एउटाले पुरै दिनको 50 लाख खर्च गरेर होइन तपाईँको चाहिँ पुरै बडीगार्डदेखि लिएर सब बोकेर आएर होइन करोडौँको गाडीमा आएर गाडीका लाइन थियो अरे भनेपछि ओहो सबभन्दा ठुलो बाबा त यो चाहिँ ठुलो त यो देवी प्रतिभा रहेछन्, बागेश्वर धाम रहेछन् होइन भन्ने चलन हाम्रो समाजमा छ। जस्तो भारतमा पनि छ, नेपालमा पनि छ। किनकि जो एसियाको हिन्दू धर्म मान्ने मुलुकहरूमा हिन्दू धर्मको आफ्नै किसिमको मार्केट छ, आफ्नै किसिमको बजार छ।
हो।
त्यो कस्तो छ भन्दा त्यो जन्मजातै छ, त्यो परम्परागत छ, परम्परागत बजार छ कि हिन्दू धर्मको। त्यो बजार कसैले भत्काउन सकिरहेको छैन क्या होइन। त्यो भत्किन पनि हुँदैन, त्यो आस्था र एउटा मूल्य मान्यता पनि हो होइन। तर त्यो आस्थामाथि, त्यो मनोविज्ञानमाथि धर्मगुरुहरूले कतिको खेल्ने भन्ने कुरा हो, कतिको खेल्ने भन्ने कुरा। जिउँदै जल्दै गरेको लासमाथि पनि खेल्न पछि पर्दैन। मान्छे तडपिएर चाहिँ किडनी फेल भएर बिजोग भइरहेको हुन्छ, त्यहाँ नै गएर चाहिँ ढ्याङ्ग्रो बजाउँछन् भनेपछि त त्यो धर्मको बदनाम हो नि त। हामीले त के हो भन्दा मान्छेलाई कन्सन्ट्रेट गर्ने, मान्छेलाई मोटिभेसन गर्ने, मान्छेलाई बाँच्नको निम्ति प्रेरित गर्ने र मान्छेलाई सबै प्रकारको टेन्सनबाट मुक्त गराउने होइन, त्यो प्रयत्न धर्मगुरुहरूले गर्ने कुरा ठिक छ, मोटिभेसन गर्नेसम्म कुरा ठिक छ। यहाँ त के छ भने प्रचार कस्तो अचम्मसम्म भने हस्पिटलको चाहिँ एम्बुलेन्ससहित लगेर चाहिँ आश्रममा लगेर, झाँक्री केन्द्रमा लगेर, हस्पिटलको चाहिँ एम्बुलेन्स के झाँक्री केन्द्रमा लगेर अनि ल फलानु हस्पिटलबाट बिरामी आएर हस्पिटलमा उपचार हुन नसकेपछि हाम्रो केन्द्रमा आएर भनेर बाहिर लगेर भिडियो बनाउँछ हेर्नु। त्यो त धज्जी उडाएको होइन हाम्रो समाजको, हाम्रो आस्थाको, हाम्रो धरोहरको धज्जी त उडाउने अधिकार त कसैलाई पनि छैन नि त। यहाँ त धार्मिक द्वन्द्व नफैलेर मात्रै हो काठमाडौँमा चाहिँ होइन। तर यति धेरै बदमासी भएका छन् धर्मको नाममा, ती सबैलाई अनुसन्धान गर्ने हो भने होइन।
अब यो धज्जी उडाएको कुरा गर्नुभयो नि, यति बेला हिजो आफैले आगो झोसे अर्थात् वेदिका केसीले राधिका दासी धामी झाँक्री माताहरूकोदेखि राधिका दासीको नाममा भएको बदमासी भनेर एउटा आरोप लगाएर उहाँले यो मायाघरका विषयमा विभिन्न कुराहरू उठाउन थाल्नुभयो।
हो।
त्यसपछि यसले चर्चा पायो। अहिले राधिका दासी र मायाघरका संस्थापकहरू बीच भएको जुन खालको एउटा हिजो मात्र सार्वजनिक भएको भिडियोको आधार, त्यो भिडियोलाई सेयर गर्दै वेदिका केसीले लेख्नु भएको रहेछ क्या, झगडा नगर्नुहोस् न आमा हो, मिलेर बस्नुपर्छ भनेर भन्नुभएको छ। यो धज्जी उडाइएको कि व्यङ्ग्य हो कि उहाँको यो व्यङ्ग्यात्मक प्रस्तुतिको अथवा चटारो झटारो हो?
राधिका दासीले वेदिका केसीलाई मेरो छोरीको समानको उमेरको भन्नुभएको रहेछ, त्यस कारणले उहाँले आमा भन्दै सम्बोधन गरेर आउनु भएको छ।
आहा।
केही दिनदेखि आमा भन्दै सम्बोधन गर्न थाल्नु भएको छ। त्यही भएर उहाँले छोरी भने भएर प्रतीकात्मक हिसाबले, व्यङ्ग्यात्मक हिसाबले मेरी आमाहरू हो तपाईँहरू मिलेर बस्नुहोस्, तपाईँहरूले चाहिँ यसो नगर्नुहोस् भनेर उनले चाहिँ अलिअलि खिसाएको जस्तो पनि होइन, अलिअलि व्यङ्ग्य गरे जस्तो पनि, अलिअलि आलोचना जस्तो पनि अलि मिलाएर चाहिँ गरेको हो होइन। किनकि अब सिधासिधी गर्दाखेरि साइबर क्राइम लाग्छ, के के लाग्छ भनेर अलिकति उनी घुमाउरो बाटो खोज्दै गरेको देखिन्छ। तर तथापि वेदिका केसीले प्रश्न उठाउने, अभियान चलाउने कुरा ठिक छ। वेदिका केसीले चाहिँ यति अफेन्सिभ ढङ्गले, आक्रामक ढङ्गले सबै फेरि वेदिका केसीले भनेको ढङ्गको हुनुपर्छ भन्न लागियो भने फेरि समाजमा विखण्डन चाहिँ आउँछ, समाजमा द्वन्द्व चाहिँ फैलिन्छ। फेरि वेदिका केसीले पनि पुरै अफेन्सिभ यो तातो ब्लड चाहिँ यो नि हुनुपर्छ त्यो नि हुनुपर्छ भन्न लाइन भन्ने चाहिँ होइन। तपाईँको चाहिँ अहिले अब भर्खर साइबरको अनुसन्धान मात्रै भएको छ, धेरै कुरामा वेदिका केसी भोलि दुरुपयोग हुनसक्छ। वेदिका केसी दुरुपयोग नहुनु पर्ने चाहिँ राम्रो कुरा हो।
वेदिका केसी दुरुपयोग भयो जस्तो प्रश्न देखियो। हिजो केही समय अगाडि अब एक हप्तामा म भण्डाफोर गर्छु भन्नुभयो, प्रमाणसहित आउँछु भन्नुभयो, त्यो जनताले कुरेर बसे, एक हप्ता कटे। फेरि 2 दिन अगाडि लेख्नु भएको छ अब चाँडै नै आउँदैछ, ललितपुरमा भइरहेको ढोँगीहरूको म पर्दाफास गर्छु भन्नुभएको छ। अब यहाँ के दोस्रो पटक पनि उनी कसैको लागि प्रयोग भइरहेछन्?
होइन, पर्दाफास गर्ने अधिकार पनि छ उनलाई, उनलाई मात्रै होइन सबैलाई छ। कुनै पनि गलत कुराको भण्डाफोर गर्ने र पर्दाफास गर्ने अधिकार वेदिका केसीलाई मात्रै होइन, मलाई पनि छ, तपाईँलाई पनि छ होइन। तर कुन आधारमा प्रमाणमा टेकेर पर्दाफास गर्ने भन्ने हुन्छ र कस्तो किसिमको पर्दाफास गर्ने भन्ने हुन्छ। कोही व्यक्तिको रिसले, कोही केही समुदायको केही उसको चाहिँ समूहको रिसले गर्ने हो कि साँच्चीकै समाजलाई सकारात्मक योगदान पुर्याउन गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले वेदिकालाई परिचालित भइराखेको छ भन्ने जुन आरोप छ त्यो आरोपबाट मुक्त हुनको लागि वेदिकाले के के गर्नुपर्छ, गर्नुपर्ने हुन्छ। उनले आफ्नो पनि भोलि कतिपय अवस्थामा आफूलाई पनि परीक्षण गर्ने, आफूलाई पनि प्रमाणित गर्ने अवस्थाहरू आउँदा वेदिका चुक्नु हुँदैन।
होइन, कहाँ चुके यति बेला उनी? पटक पटक जनताले आश्वासन।
अब उनको अफेन्सिभ अलि आक्रामक शैलीमा उनी चुकिन् भन्ने लाग्छ। उनले चाहिँ तुरुन्त झट्ट आवेगमा आएर म यो पनि निकालिदिन्छु त्यो पनि निकालिदिन्छु भन्ने, भोलि त्यो उनले भन्दै गएको कुराहरू चाहिँ कतिपय कुराहरू त्यो चाहिँ समाजमा गर्न नमिल्ने अथवा भन्न नमिल्ने अथवा नेपालको कानुनले वर्जित गरेका कुराहरू पनि हुनसक्छ होइन, अथवा उनीको पनि सल्लाहकार गतिलो नभइराखे पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि सल्लाहकारहरूको कुरा छ कि यहाँ अहिले त कोही चर्चा हुने बित्तिकै त्यहाँ चाहिँ सल्लाहकारहरू नियुक्त भइहाल्छन्।
ओहो।
उनका वरिपरि पनि मैले देखाएको थिएँ एकचोटि, अब एउटा धर्मगुरुसँगको विवादमा उनी चाहिँ टिकटक लाइभमा विवाद गरिरहेको थिइन्, त्यसपछि त्यहाँ चाहिँ अर्को एउटा मान्छे घुसेर ओइ यो हड्डी नचाउँदा झाँक्री भइन्छ भनेर भन् त भन्दै थिइन्। अनि उनी बोल्दा अनि भनेपछि उनको पनि कुरा राम्रो भएन नि त। आफूले गर्ने कुरा त आफूले गर्नु पऱ्यो नि त, आफ्नो धारणा त आफूले राख्नु पऱ्यो। कोही झुन्डहरू छेउमा राखेर, कोही व्यक्तिहरू छेउमा राखेर, कसैको उक्साहटमा, कसैको हुन्छ नि सरसल्लाहमा त्यो गर्ने भन्दा नि वो सरसल्लाह सबै लिनुपर्छ। र अभियान चलाउने कुरा आफूले गर्ने कुरा चाहिँ स्पष्टताका साथ वेदिका केसीले गरिन् भने, गलत मान्छेहरूको सरसङ्गतमा परिनन् भने वेदिका केसीले जहाँसम्म लाग्छ मलाई वेदिका केसीले चाहिँ चलाएको अभियानमा एकचोटि नेपाली जनताले साथ दिन्छन्।
अब यो जेनजी आन्दोलनपछि बनेको सरकार र वेदिका केसीले उठाएको अभियान लगभग उस्तै उस्तै देखिन थालेको छ। किनकि हिजो यो सरकारसँग पनि जनताको अपेक्षा ठुलो थियो, 100 दिन पर्ख र हेरमा राख्यो, जनताले केही पाएन। वेदिका केसीलाई पनि जति बेला जनताले रोजेका थिए, खोजेका थिए, त्यति बेला उनले पनि केही गर्लान् कि भन्थे, तर गरेनन्। भनेपछि यो सरकार र वेदिका तुलो त्यो ढक तराजुमा राख्यो भने बराबर देखिन्छ होइन?
सरकार र वेदिकालाई तुलना गर्न मिल्दैन।
आहा।
सरकार एउटा ठुलो चाहिँ लडाइँ, ठुलो सङ्घर्ष, ठुलो मुभमेन्ट भनौँ के भनौँ, ठुलो चलखेलबाट बनेको कुरा हो होइन। निकै ठुलो चलखेलबाट बनेको कुरा हो र निकै ठुलो अपेक्षा पनि थियो। अब धेरै कुराहरू देखिँदै पनि छन्। अहिले चाहिँ अब हिन्दू राष्ट्रको चाहिँ आन्दोलन भएको ठाउँमा सबै राष्ट्रपा कार्यकर्ताले चाहिँ अब कुरा उठाएर राष्ट्रपा कार्यकर्ताहरूले तोडफोड गरेर फेरि मिलापत्र गरेको भन्ने समेत आइसक्यो होइन।
ओहो।
त्यस कारणले गर्दा वेदिका केसी भन्ने एउटा सामान्य व्यक्ति हो। सामान्य व्यक्तिले एउटा अभियान छेड्न खोजेकी हुन्, तर दुवैपट्टिको संयोग चाहिँ के भयो भने अलिकति अपरिपक्वता चाहिँ तपाईँले भने सरकारसँग मिल्ने कुरा चाहिँ अपरिपक्वताको कुरा छ नि, त्यो कुरा चाहिँ देखा पर्यो त्यहाँ पनि देखा पर्यो।
आहा।
अलि झड्याङ्ग मनमा आएपछि लेखिहाल्नु पर्ने, अर्को हर्क साम्पाङ नबन्नुहोस् भन्छु म वेदिकालाई। वेदिकाले उठाएको कुरा जायज छ, समर्थन गर्छ। मैले त सबभन्दा पहिला सम्मान गर्नुपर्छ भने मान्छे हो वेदिकालाई, राष्ट्रिय सम्मान दिनुपर्छ धार्मिक अभियन्ताको हिसाबले।
आहा। ओहो। आहा।
त्योभित्र भएको गलत कुराको पनि भण्डाफोर गर्ने आँट गरिने भन्ने मेरो भनाइ हो।
आहा।
तर त्यो भन्दैमा फेरि अलिक छिचोलेर कहाँसम्म पुग्ने भन्ने त हुन्छ नि, हरेक कुराको लिमिटेसन त हुन्छ होइन। त्यो लिमिटेसनै क्रस गर्ने ढङ्गबाट अगाडि बढ्यो भने कुनै पनि कुरा सफल हुँदैन। हर्क साम्पाङलाई जुन तरिकाले हिजो नेपाली जनताले मान्थे, आज हर्क साम्पाङको कुरा सुनेपछि ए फन्टुसले लेखिहाल्छ नि भन्नेतिर गयो। भोलि वेदिका केसीलाई नि फन्टुस बनाउने मान्छेहरू पनि लाग्यो होला नि त। वेदिका केसी कसैको विरुद्ध लाग्छन् भने वेदिका केसीको विरुद्ध नि मान्छे लाग्छन् नि त, स्वाभाविक कुरा हो।
लाग्छ।
त्यस कारणले गर्दाखेरि हाम्रो वेदिका नानीले चाहिँ के बुझिदिनुपर्छ भन्दा अलिक परिपक्व भएर, अलिक छलफल गरेर होइन, अलि चाहिँ सुझबुझका साथ विषयवस्तु उठाउन पाइयो भने के हुन्छ भने त्यो चाहिँ दुई चारजना मान्छे तर्सिने होइन कि साँच्चीकै गलत मान्छेहरू चाहिँ फिल्टर हुने, साँच्चीकै सही मान्छेहरूले काम गर्ने, गलत मान्छेहरू चाहिँ समाजमा जसले चाहिँ धर्मको धजी उडाइरहेछन्, ती मान्छेहरू चाहिँ समाजबाट क्लियर हुने वातावरण चाहिँ तयार हुन्छ, फेरि नहुने होइन।
अब यो वेदिका केसी अहिलेसम्म आइपुग्दाखेरि तपाईँको अनुमानमा कसैबाट परिचालित हुन् कि साँच्चीकै धर्मको नाममा जनतालाई ठगे भनेर चिन्ता गरेरै आएको अभियान अर्थात् त्यो आक्रोश हो जस्तो लाग्छ?
वेदिका केसीलाई कसैबाट परिचालित भन्ने त प्रमाण त मसँग छैन, होइन। उनले विषयवस्तु उठाउनु बित्तिकै उनलाई परिचालित भनिहाल्नुपर्छ भन्ने पनि छैन। नेपालमा त्यो भन्ने चलन छ।
छ।
मैले पटक पटक भनेको कुरा उनले उठाएको विषयवस्तु ठिक छ, उनी गलत सल्लाहकारहरूको सरसङ्गतमा पर्नु भएन र अभियानलाई सही ढङ्गबाट अगाडि बढाउनु पर्यो। कसैलाई रिस उठेकै भरमा उठाएको अभियान हो कि अथवा दीर्घकालीन सुधारको बाटो हो भन्ने कुरा चाहिँ आम नेपाली समाजलाई प्रष्ट बनाइदिनु पर्यो र धार्मिक क्षेत्रलाई एउटा पवित्र क्षेत्रको रूपमा जसरी हामीले हिजो मान्थ्यौँ, जसरी नेपाली समाजले स्वीकार्दै आएको थियो, त्यो क्षेत्रलाई अत्यन्तै सुन्दर, अत्यन्तै पवित्र मनका साथ चाहिँ सेवा गर्ने ठाउँ हो अथवा सद्भाव राख्ने ठाउँ हो अथवा पूजा गर्ने ठाउँ हो भन्ने चाहिँ बनाउनको निम्ति उनको भूमिका हो भने सबै मान्छेले साथ दिन्छन्।
अब यो सँगै एउटा सानो 22 वर्षीय युवतीले उठाएको यो साहसलाई खुलेर चर्चा परिचर्चासँगै तारिफ पनि गरिरहेको अवस्था छ। उनको जोखिम चाहिँ कतिको छ यो क्षेत्रमा अर्थात् यो अभियानमा? तपाईँ त लामो समयदेखि अभियान सफल पारेर आउनु भएको व्यक्ति हो।
सबै क्षेत्रमा जोखिम छ, जोखिम नभएको ठाउँ छैन। हिँड्ने मान्छे लड्छ भने जस्तै जसले काम गर्न खोज्छ सबै क्षेत्रमा जोखिम छ। त्यो जोखिमलाई कसरी उठाउने भन्ने कुरा हो, कसरी समाधान गर्ने, कसरी उठाउने, कसरी अगाडि बढाउने भन्ने कुरा हो। उनले उठाएको बाटो नै अत्यन्त जोखिमपूर्ण छ, होइन। कोही जस्तो उनले थाहा पाएर आफू परिचालित नभए पनि कोही मान्छेले उनलाई परिचालन गरिदिन सक्ने, आफ्नो खेलभित्र हालिदिन सक्ने खतराहरू ठुलो हुन्छ। राजनीतिभन्दा डेन्जर हुन्छ धार्मिक खेल। राजनीतिमा दुईवटा विषय बुझी पुग्छ भने त्यसमा धेरै कुरा बुझ्नुपर्छ।
ए, नेपालको राजनीतिभन्दा ठुलो जोखिम उठाएको हो त्यसो?
राजनीतिभन्दा जोखिम हुन्छ धर्ममा। धर्ममा कति बेला को परिचालित हुन्छ, कति बेला को खोइलिन्छ, कति बेला को सिद्धिन्छ, को कति बेला अगाडि बढ्छ भन्ने कुरा त्यो थाहा पाउन गाह्रो हुन्छ। त्यस कारणले ठुल्ठुला धर्मगुरुहरूले पनि पीडा भोगिरहनु भएको छ। यो कलियुग हो, टिट फर ट्याट हुन्छ। तपाईँहरूको भाषामा पाप र धर्म को कसलाई भइरहेछ थाहा पाउनुहोस् तपाईँ आफै, कसको जिन्दगीमा पाप र धर्म भइराखेको छ, को कसले नेपाली जनतालाई ठगेको हो भन्ने कुरा उसको वास्तविक जीवनमा पनि प्रमाणित भइरहेछ भन्ने कुरा बुझ्नुहोस् राम्रोसँग। त्यस कारणले गर्दा यो धर्ममाथि चाहिँ धेरै जोक गर्नु, धर्ममाथि धेरै चाहिँ विषयवस्तु बनाउनु, त्यसलाई अनावश्यक खराब ढङ्गको चर्चा गर्नु र अभियान बनाउनु त्यो राम्रो होइन
अब यति बेला नेपाली राजनीतिमा उतार चढाव आउने गरी अर्थात् राजनीतिकलाई पनि केही प्रश्न गर्ने गरी उठेको विषयले आज राधिका दासी लगायत केही धर्मगुरुहरू गृहमन्त्री सुदन गुरुङलाई भेट्न जानुभएको छ।
हो।
यो उहाँहरूको भेटघाटले के बुझाउँछ, के बताउन, के सङ्केत दिन खोजेको?
अब उहाँहरूको भेटघाटले चाहिँ हाम्रो रक्षा गरिदिनुहोस् भन्ने त उहाँहरूले
ए, आत्मरक्षाको लागि।
हाम्रो सुरक्षा गरिदिनुहोस्, रक्षा गरिदिनुहोस् भन्ने हो गृहमन्त्रीलाई भेट्ने भनेको होइन। तर गृहमन्त्रीलाई उहाँहरूले भेट्न नपाउने भन्ने पनि छैन, गृहमन्त्रीले उहाँलाई सहयोग नगर्नुपर्ने कारण पनि छैन। उहाँहरू राइट हुनुहुन्छ भने फेरि धार्मिक समुदायले, भक्तहरूले पनि चाहिँ सुरक्षा गर्नुहुन्छ, त्यो त्यति गाह्रो कुरा पनि छैन।
होइन, रक्षा के को लागि, खतरा कोबाट छ र? एउटा वेदिकाको लागि हो र?
खतरा चाहिँ कुनै विषयवस्तुको विरुद्ध केही हल्लाखल्ला चलिसकेपछि, विवादित विषयवस्तुहरू भइसके पश्चात त्योभित्र खतरा हुनसक्छ, खतरा बढ्दै गयो भन्ने खालको चर्चा परिचर्चा पनि होला। धार्मिक सम्प्रदाय समुदायभित्र चाहिँ असुरक्षा बढ्यो अथवा चाहिँ विकृति बढ्यो अथवा चाहिँ गलत किसिमको ट्रेन्ड चल्यो भनेर पनि उहाँहरू जान सक्नुभयो होला। तर कुरा स्पष्ट छ, छलफल उठ्छ, काम गर्ने मान्छे डराउनुहुन्न।
अब अहिले धरानका मेयर हुँदै देशको कुनै बेलाको प्रधानमन्त्रीको दावेदार रहेका हर्क साम्पाङले पनि एकजना पत्रकारले गरेको टिप्पणीकै आधारमा पत्रकारिता खाइदिन्छु भनेर केही समय अगाडि अर्थात् हिजो मात्र। यहाँ सम्पूर्णलाई स्वागत छ। विशेष संवादको लागि गृहमन्त्री सुदन गुरुङको शुभचिन्तक काका हुनुहुन्छ। काका नमस्कार, स्वागत छ।
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
म सत्यदेव राली, युनिभर्सिटी 1 को लक्ष्मण तामाङ। यो साह्रै जनताहरूको हेर्दाखेरि मन धुजा धुजा भएर सुदन गुरुङ भतिजो भन्छ, अब गृहमन्त्रीज्यू भन्छु होइन त। मन्त्रीज्यूले चाहिँ अस्ति राम्रो गरेर आउनुहुन्छ, राम्रो गरेर फर्किनुहुन्छ भनेर मैले अन्तर्वार्ता दिएको थिएँ। राम्रो गरेर आउनुभयो, 3जना मात्रै बितेपछि राम्रो भयो। सुदन गुरुङ 2 दिन मात्रै नगए भए त्यहाँ धेरै मर्थे। अरू शत्रुले उसको खुट्टा तानेर रघुवीर छ, राजीनामा रे के नामा रे, म त राजीनामा भन्नै जान्दिनँ, राजीनामा दिने भने के गर्ने हो?
हो।
अब त्यो त टिकटले हामीले जिताएर आएको, गृहमन्त्री। ज्ञानेन्द्र शाही त्यसै भटभट्याएर आएको त होइन, अब ऊ त जितेर आएको 182 सिट ल्याएको मान्छेलाई राजीनामा दिए भन्नेहरूलाई कारवाही गर्न मिल्छ कि मिल्दैन, त्यसलाई पनि कारवाही गर्ने। जनतालाई बचाएको छ उसले, उसलाई धेरै धेरै धन्यवाद दिने।
तर तपाईँले जसरी भन्नुभयो नि ज्ञानेन्द्र शाही जस्तो कराएर आएको होइन भन्दै गर्दा तपाईँले भतिज मान्नुभएको गृहमन्त्री सुदन गुरुङलाई पनि त पानी बाँडेर आएको, जनतालाई रुवाएर आएको, देश जलाएर आएको आरोप लागेको छ नि।
पानी खाएर जनता रुँदैन, पानी खाएर जनता खुसी हुन्छ। मर्न लागेको बेला पनि पानी खान्छ। त्यो उसले धर्म गरेर आयो, धर्मले चाहिँ नि उसले गृहमन्त्री पायो, अरूको बुद्धि कहाँ पाउनु त्यस्तो। पानी बाँडेर धर्म गरेर आएर धर्मलाई उसले चाहिँ उसलाई तकदिरमै दिएको कुरा थियो, कसैले रोकेर रोक्न सक्दैन। अब 5 वर्ष मन्त्री कसैले तानेर तान्न सक्दैन। जति आरोप लाए पनि जति कराए पनि कराउनु कराइरहन्छ। उसले राज्य राम्रोसँग चलाइदियो भने अझ मलाई त नयाँ कुरा गर्न मन छ के भने बालेन शाह राजा चलाउने, रवि प्रधानमन्त्री चलाउने, गृहमन्त्री अहिलेकै गृहमन्त्री चलाउने।
अलि मिलेन कुरा, के भन्नुभयो?
राजाको ठाउँमा चाहिँ अहिलेको मन्त्री बालेन्द्र शाहलाई मन्त्री नै चलाउनु दिने कि देश राम्रो गर्छ भने त्यो पहिला राजा नि ज्यान मारेरै अर्काले लगाएर त हो नि, अर्काले चित्त बुझेरै लगाएर त हो नि।
बालेन्द्र शाहलाई
सबैजना जनता चौरपोटमा चाहिँ घलमाङ गरेर सबै उठेर लगाएर राजा होइन र, त्यसैले ल्याउनुभन्दा बरु अहिलेकै बालेन्द्र शाहलाई राजा बनाइदिने, हाम्रो रविलाई प्रधानमन्त्री दिने, गृहमन्त्री सुदन गुरुङ भयो भने यो देश अलिक सुख शान्ति होला कि भन्ने मेरो नयाँ कुरा है।
तर अहिलेको सरकारको विरोध गर्नेहरू पनि त छन् नि, सडकमा त आइरहेका छन्।
त्यो लुटेर खानेहरूले विरोध गरेर हुँदैन, लुटेर खान पाउँदैन भनेर विरोध गरेर हुन्। काम म 70 वर्ष बुढो त काम गरेर खान्छु र मैले चाहिँ सुदन गुरुङले उताको त्यो व्यवहार मिलाएर आउन साथ फुलको माला लगाइदिन्छु, अब भेटे पो लगाइदिनु, उसले बोलाउँदैन, म भेट्दा भित्र छिर्न दिँदैन मन्त्रालयमा। पास एक ठाउँ दियो भने एक ठाउँ रोकिदिन्छ, अर्को ठाउँ दियो भने अर्को ठाउँ रोकिदिन्छ। जसले भोट हाल्छ त्यसलाई त भेट्न दिनु पऱ्यो नि। हामीले त भोट हालेर माथि पुर्याउनु त पुर्याउनु, अहिले भेट्न पाएन। किनभने संसार जनताको हाम्रो भोट नहाल्नेले गएर काम पट्याएर लिइसके, उसँग भोट हाल्नेले भेट्न भएको छैन। यस कुरामा साह्रै चित्त दुखाइ छ।
ए आफ्नै भतिजलाई समेत भेट्नु पाएको छैन यति बेला।
अब गृहमन्त्रीज्यू भन्छु मैले, भतिज त भतिज हो, अब बोल्नलाई मलाई बानै भन्नुहुन्छ, म भतिजै भन्छु। अहिले चाहिँ गृहमन्त्रीज्यू सम्मान दिएँ मैले, धेरै धेरै खुसी व्यक्त छु कि म सुदन गुरुले अहिले त्यस्तो ठाउँमा, गृहमन्त्रीज्यूले त्यस्तो ठाउँमा गएर त्यत्रो एक करोड मान्छेहरूलाई मिलाएर आउनु त हाम्रो राज्यको ठुलो भाग्य हो क्या।
तर सम्मान स्वरूप
कुनै पनि मरेको राम्रो छैन, मारेको राम्रो छैन। जो बरु गफ गर्नु, छलफल गर्नु, मिलाउनु। सुदन गुरुङले 12वटा 15वटा पास गरेर आयो भने दिन नमिल्ने माग दिँदैन, दिन नमिल्ने मागलाई सबैले राज्यले दिँदैन। दिन मिल्ने माग दियो भने नि त्यो दिनको रिस त मरिगयो, मान्छे अरू मार्नपट्टि लागेन, सबै हाइहाई भयो नि।
ओहो, लागेन,
ऊ 2 दिन 3 दिन बसेर सबैले हाइहाईमा ऊ आयो, त्यतिलाई सुदन गुरुङ जन्मिया रहेछ कि। मैले चाहिँ मतवाली जातमा हाम्रो चाहिँ भावी सुदन गुरुङ भनेको गृहमन्त्री भनेको भावी उस लिएर जन्मिया रहेछ, मलाई खुसी लागेको छ। अब भेट्न पाएँ भने म धन्यवाद पनि दिन्छु, फुलको माला पनि लगाइदिन्छु। अब भेट्न पाइनँ भने यसै अब आफ्नो काम गरेर खाइरहेको छु। मलाई केही नचाहिँदो गर्नलाई भेट्न खोजे होइन, राम्रो कामको लागि फुलको माला लगाइदिनु पाएँ भने मन सन्तोक हुन्छ। म 70 वर्ष बुढो, अब रविलाई जेलमा भेट्नै दिएन, त्यत्रो आतङ्क गरी। पहिला रवि जेलमा भएदेखि माया लगाएर रुन्थेँ म, ऊ रोएन, म रोएर के काम गर्ने, म रोए के उसलाई के मतलब छ र।
ए रवि लामिछानेको लागि नि आँसु झार्नुभयो,
झार्यो। मैले जेलदारलाई गएर ठुल्ठुलो कुरा नगर मलाई भेट्न दियो भनेको, त्यो जेलदार भोलिपल्ट सरह भएर रुकुम रोल्पा पुग्यो, प्रचण्ड पनि त्यही दिन पुग्यो। मेरो बलले होइन, प्रचण्ड बलले घुसाइदियो। यो पापी अपराधी पार्टीहरूलाई सत्यानाश गरेर राम्रो पार्टी आओस्, हामीलाई सुख पाओस् के, बुढा खाडाले नै सुख पाओस्, केटाकेटीले नै सुख पाओस्, खाना लाउन राम्रो होस्। खाना लाउन पाएन भनेर आत्मदाह गर्ने कोही मान्छे ननिस्कियोस् क्या। न्यु खोज्न लागि नै अहिले पैसा खुवाएर नि जुलुस उठाइरहेको छन्, मान्छे उठाइरहेका छन्। अब अहिले चाहिँ पैसा खर्च गरेर नि खुट्टा तान्नु पाए हुन्थ्यो भनेर मान्छे ढुङ्गा मुढा गरेर त्यो गर्ने होइन, सल्लाहले गर्ने, सल्लाहले गरेको काम राम्रो, रिसाले गरेको काम कुनै पनि राम्रो हुन्न। म 70 वर्ष भएँ, अझ पनि मलाई 20 वर्ष बाँधियो भने 80 वर्ष बाँध्थेँ कि 90 वर्ष बाँध्न पाए हुन्थ्यो जस्तो हुन्छ। विकालमा कोही मर्न नपरोस्, सबैले लाउनु पाओस्, सबैले खान पाओस्, सबै जनताले निसाफ पाओस्।
अब तपाईँको मैले मात्रै राम्रो लाउँ, मैले मात्रै मिठो खाउँ भन्ने होइन, मेरो यो जनता जतिले सबैले मलाई हेर्ने जतिले सबैले सुख पाओस्। कोहीले चाहिँ नि नुन र भात मात्रै खाएर नि बसिरहेछन्, कोहीले चाहिँ ह्याकुलो रुच्या छैन। ती अपराधीहरू, ह्याकुल खाने अपराधीहरूको सत्यानाश होस्। हालिदिए सुदन भाइ, अब ढिला भइसक्यो जेल हाल्न, हालिदिए खोजी खोजी, गल्ती गरे मलाई पनि हाल, अरूलाई मात्र हाल भन्ने होइन, गल्ती मेरो छ भने मलाई पनि हाले राम्रो।
तपाईँ नि जेल जान तयार हुनुहुन्छ?
तयार छु। मलाई झन् त्यहाँ माया गर्छन् केटाहरूले, तेल लगाइदिन्छन्, बुढो मान्छे भन्छन्, मलाई खाना दिन्छन्, औषधि दिन्छन्। मलाई औषधि किन गाह्रो भइरहेछ यहाँ अहिले, किनभने मलाई जेल बस्न पनि म खुसी। मैले अपराध गरेको छ भने मलाई नै हाल्ने र अपराधीहरू सबैले चाँडो गरेर हाल्ने, नाम कमाउने। हाम्रो चाहिने जातिलाई चाहिँ सबैले होच्याउँथे, अहिले चाहिने हाम्रो जाति राम्रोमा राम्रो नाम ल्याएको छ सुदन गुरुङ बाबुले, त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँ पनि जातीयतिर जानु भएको छ?
होइन, हामी मतवाली जाति भने मतवाली जाति नै हो कि बाहुनहरूलाई त मैले धेरैले कुटेँ, गाउँमा नि सबैले चिन्छ मलाई। मैले गोरु जोत्थेँ, हल्लुडो पनि हातले होइन लौराले दिन्थ्यो, त्यसैको छोरोहरू अहिले गोरु जोतेर खाइरहेको छ। म चाहिँ यहाँ बसन्तपुर बसेर भात खाइरहेको छु। मेरो
भनेपछि नाति बाजे दुवैजना झगडा गर्नलाई माहिर हुनुहुँदो रहेछ। यता सुदन गुरुङ पनि देश चलाएर जनतासँग सरकारसँग लडीबुडी गरेर आफ्नो शक्ति प्रदर्शन गरेर आएको आरोप लागेको छ। तपाईँ आफै भन्नुहुन्छ मैले हिजो बाहुनहरूलाई कुटेर आएको हो भन्नु।
त्यो म त कुट्यो, मैले अहिलेसम्म सबैले चिन्छ। लक्ष्मण भनेपछि नचिने कोही पनि छैन। मैले धेरैलाई कुट्यो। सुदन गुरुङ त्यसरी कुटेर नचाहिँदो गरेको छैन, अहिले उसको खुट्टा तान्नलाई त्यो भनेको कि
अहिलेसम्म सुदन गुरुङ जस्तो गृहमन्त्री देख्नु भएको छ कि थिएन?
अँ देखाएको छैन, 70 वर्षसम्म मैले देखाएको छैन, कुनै पार्टीको पनि आएन त्यस्तो। सुदन गृहमन्त्री आयो भने उहाँ बजारै हाम्रो चाहिँ बाटा हिँड्नेलाई तर्साएर हिँड्थ्यो। अहिले उसले त भुइँमा हिँडिरहेको छ, भुइँमा बसिरहेको छ, सबैले झगडा गर्नेलाई मिलाएको छ। उसको शक्ति बालेनको शक्ति र सुदन गुरुङको शक्ति जति भए मान्छे प्रचण्डको पनि छैन। अब प्रचण्ड पनि जाने बेला भइसक्यो।
अनि हर्क नि, हर्क त अहिले पछिल्लो समय सरकारको गतिलो प्रतिपक्षको रूपमा चिनिएको छ।
अब उसले मात्रै चिनेर भएन, बौलाएर भोट आउँदैन, मायाले भोट आउँछ, रिसले भोट आउँदैन। त्यो बौलाएर ओ धुन्धारसँग अर्कालाई गाली गरेर भोट आउँदैन, के अरे बाउ भनेर शत्रुलाई पनि माया गरेर अँगालो माऱ्यो भने भोट दिन्छ। अब रिसले ए नदिकन हुन्छ मलाई, म पाटो ठुलो भनेर भोट दिन्छ। उसको पारा भएन, उसको पारा तातीलाई भयो। उसको बालिन बोल्न नजान्ने होइन, नबोलेको उसले अहिले नबोलिकन म काम गर्छु, काम गरेर देखाउँछु भन्ने उसको बनायो। बालिन बोल्न जान्दैन, तपाईँको त्यत्रो चाहिने पढेको केटो बोल्न नजाने पनि नजाने भइदिएर उसले काम चला गरिरहेको छ। यो देशलाई राम्रो गर्यो भने बालिनले गर्छ। म चाहिँ बालिनले राजै देऊ भन्छु। बालिन राजा, प्रधानमन्त्री रवि, गृहमन्त्री, यी तिनजना भयो भने मजासँग कहिले खुट्टा तान्नु पनि सक्दैन।
अनि हर्क नि,
हर्कको त मलाई नाम लिनु मन लागेन। त्यो
कुलमान घिसिङ।
अर्को चुनावमा चाहिँ अब कुलमान घिसिङ र यही हाम्रो कुलमान घिसिङको र रविको पर्छ लडाइँ। अब कुलमान घिसिङ पनि नछोडिदिया भए ऊ अहिले उसले गर्दा हाम्रो पनि नाम आउँथ्यो, जनजातिको पनि नाम आउँथ्यो। उसले लतारिदियो हामीलाई नै। अब मिल्न गयो छ्यासै मिलेर भोलिपल्ट छ्यासै छोडिदियो, मैले स्वान ल्याएर छोडे जस्तो भयो। अब किनभने त्यो पार्टीमा के जानै हुँदैन, गइसके छोड्नु हुँदैन। चिनी गुलियो हुन्छ कि नुन गुलियो हुन्छ, खोर्सानी गुलियो हुन्छ? कहिले खोर्सानी पिरो होइन, चिनी पो गुलियो हुन्छ, खोर्सानी त पिरो हो। त्यो जानेर चाहिँ नछोडिदिया भए हामी तामाङ जातिहरू गुरुङ राई सबैले माथि हुन्थ्यो। उसले गर्दाखेरि हामीलाई अलिकति बेइज्जत भयो। उसलाई त बेइज्जत भएको छैन, म ठुलो मान्छे भएको छु भन्ठानेको छ। अब चुनावमै यिनीहरूको दुईजना लडाइँ पर्छ। हर्क स्याङ्जा त अब ऊ आफै पाखा लायो हो त्यो।
होइन, अबको प्रधानमन्त्री त हर्क साम्पाङ भनिरहेको छ नि।
अब म बाँच्नु जाने ऊ प्रधानमन्त्री आउँदैन। अब यो 5 वर्षलाई यो राज्य यिनले चलाउँछन्। यिनले सुख दियो भने हाई हाई हुने गरी चलाउन्, कसैलाई पनि चित्त नदुखाउन्, सबैलाई सबै आफ्नै मान्छे हो भनेर। सुदन गुरुङ चाहिँ गरिबको मन्त्री रहेछ, धनीको मात्रै मन्त्री भयो भने एक ठाउँ कुदिरहँदैन थियो। ऊ गरिबको मन्त्री रहेछ भन्ठानेको छु। छाती एकदम ठुलो भएको छ।
तपाईँलाई विशेष गरी सुदन गुरुङको कुन चाहिँ कामले चाहिँ मन छोयो? तराईमा भइरहेको यो विध्वंसलाई उहाँले गएर जसरी रोक्ने प्रयास गर्नुभयो त्यसले मन छोएको हो कि अर्थात् युवा भएको कारणले हो?
होइन, मैले उसको कामको कारणले, युवा भएको कारणले भनेर उसको कामै युवाभन्दा युवाको पनि चौबर भयो के। मान्छे मारिरहेको ठाउँ गएर सर्पजाँच गएर त्यहाँ टुक्क मिलाएर अँगालो मारेर फर्किनु भनेको कुरो सानो हो। यहाँ वार्ता गरिरहेको छन् अहिले। अब वार्ता मिल्यो भने उनीहरूलाई नमिलेको कुरो त यहीँबाट दिन्न भन्ला, मिलाएको कुरो त दिनु परेको, दिएपछि उनीहरू चुप लागिहाल्छ। भोलि यो पार्टीले समातेर राम्रो गर्यो भने राम्रोसँग 5 वर्ष चलाउँछ। अब यस्तै अब कोहीलाई भेट्नै नदिने, भोट दिने अनि फोन नउठाउने, नदिने चाहिँ काम गर्ने भयो भने अनि जान्छ नि। अनि केपी ओली I love you भनेर बाबा भनेर मृगौलो शुद्ध दिया होइन, सबैले दिया होइन।
ओहो, ओहो,
अहिले किन त उसलाई नै डर लाग्यो? बानीले र कामले देखाउनु पऱ्यो क्या। गरिबले नि सुख पाउनु पऱ्यो। म धेरै भन्न चाहन्न, गरिबले सुख पाउनु पऱ्यो, गरिबले खान पाउनु पऱ्यो, गरिबले न्याय पाउनु पऱ्यो। अस्ति मेरो एउटा कारोबारमा चाहिँ सिडिओ कार्यालय छलफल गर्न समातेर लगी, प्रमाण छैन भन्थ्यो, प्रमाण भयो भने म त्यसै लडेर लिइहाल्थेँ। प्रमाण बनाउनु सिडिओ कार्यालय लग्यो भने न्याय नपाउनेलाई न्याय दिलाउनु पऱ्यो ठुलाले।
होइन, कानुनले पनि त प्रमाण त खोज्ने होला नि।
अब प्रमाण त अब हामीले झुक्याएर आँखा चिम्लाएर जम्मै उनीहरूले चाहिँ छोपेर राखेका छन्। कानुनले गर्ने हो भने भए मान्छे त त्यो सिडिओ कार्यालय जानै पर्दैन। खेत मेरो आफ्नै जग्गा कोहीलाई 13 रोपनी, कोहीलाई 9 रोपनी, कोहीलाई 7 गट्ठा पास गरेर दिएको छु। अब त्यहाँ कानुनले हेरिदेऊ न, छलफल गरिदेऊ भन्दाखेरि मैले त्यसै दिएको जग्गा किनेर ल्या भन्थ्यो, त्यस्तालाई पनि केही गरेन राज्यले। किनभने अब एउटा अफिसै खोल्नु छ मैले, के यो प्रमाण नभएको जति दुखी गरिबलाई जम्मा गरेर निसाफ गर्ने,
ए तपाईँ न्यायाधीश भन्ने?
न्यायाधीश भन्नु निसाफ गर्ने न्यायाधीश भन्नु ठुलो भयो नि। अब तपाईँको यो कागज आज चाहिँ उसको 17 वर्ष छोरी मारेको, यो कागज लिएर निवेदन लिएर मोबाइल पैसा फिर्ता पाउँछ पीडितको भन्ठारेर गएको, मुद्दा फैसला नभई पाउँदैन। अब यो मुद्दा फैसला हुनलाई कति त्यो पीडितको त बोलाएर दिनुपर्छ। पुलिसलाई फोन गरेँ, डिएसपीलाई फोन गरेँ, मुद्दा फाटको सही साहब फोन नम्बर सही हो कि इन्सपेक्टर, मलाई फोन गर्यो, 7,000 पैसा थियो त्यो पनि हरायो, मोबाइल चाहिँ अदालतमा ल भनेर आज बिहानभरि भात नखाइकन मोबाइल खोज्न गएको, मुद्दा छिनिएपछि अब ऊ मारेर गइ मरिसक्यो, ज्यान मारेर भागेर कहाँ पुगिसक्यो, यो घर डाँडा बेला त्यो आन्दोलन ऊ भाग्यो। अब एउटा मोबाइल गरिबको फिर्ता नपाएपछि यो राज्य कस्तो त? वकिलले पनि, सरकारी वकिलले पनि पीडितको चाहिँ सामान फिर्ता दिनुपर्छ है भन्ने, अब मुद्दा छिन्नुपर्छ, मुद्दा नछिनिकन हुँदैन, मुद्दा छिन्यो भने आइज भनेर पीडितले पनि त्यसरी पर्खिनुपर्छ र पीडितले रोएर बस्नुपर्छ र पीडितलाई त खोजी खोजी बोलाइ बोलाइ त्यसलाई न्याय दियो, त्यसलाई न्याय दियो भने धन्यवाद हुन्छ। अन्याय त्यो अब मुद्दा छिन्, अब छोरी पनि मरेर गयो, एउटा भए मोबाइल 13,500 किनेर मोबाइल 7,000 पैसा भेटाएर हरायो अरे, पुलिसको हातमा पैसा कहिले हराउँछ?
होइन, अनि यो पीडा त आफ्नै भतिजालाई भन्नु भएन?
मैले भन्ने भेटेको छैन। म अब यो पीडा आफैले सके आफैले गर्छु, सकेन भने स्थान दिने कुरा गृहमन्त्रीज्यूलाई पुर्याउँदिनँ कि म किन पुर्याउनु भने आफैले गर्छु।
हो।
सानो कुरा म पुर्याउँदिनँ, ठुलो कुरामा नि अब मैले भेट्न पाएँ भने भेटेर मेरो दुःख सब पोख्छु। मैले अन्याय गरेको छैन, न्याय मात्रै गरेको छु। पाप गरेको छैन, धर्म मात्रै गरेको छु। धर्मको जय भयो भने म बाँचेँ, म धर्मको जय र मेरो सबै सम्पत्ति उठाउन सकिनँ, फिर्ता भएन, न्याय पाएन भने म आत्मदाह गर्दिनँ, म बाटामा बसेर मागेर खान्छु। मेरो भाइले मरेछ, दाइ मरेर क्रिया सकिसक्यो भनेपछि हिजो आकाश लामालाई, अनि आकाश लामाले भने ए लक्ष्मण दाइ मरिसक्यो भने फोन गरेर त लाग्यो नि त भन्यो। अब उसलाई सम्पत्ति खानलाई दाइ मऱ्यो भन्दै हिँडेछ। अब उसलाई कारवाही हुन्छ कि हुँदैन त्यो भगवान् जानोस्। सम्पत्ति त उसले जम्मै खाइरहेछ लुटेर, तर पनि दाइ त मरिसक्यो भनेर भनेपछि हिजो मेरो काना पऱ्यो। आकाश लामालाई मैले अहिले पनि फोन गरेँ, यसै मारेर खाइसकेपछि म मऱ्यो भनेर भन्दै हिँडे, उसलाई कानुन लाग्छ कि लाग्दैन त्यसको पनि म धादिङ गएर विचार गर्छु।
ठिक छ, यो पारिवारिक कुरा भन्दा पनि अहिले तपाईँसँग विशेष जान्न चाहेको चाहिँ हिजो कुन चाहिँ पार्टीमा हुनुहुन्थ्यो र अहिले पछिल्लो समय उदाउँदै गरेको वैकल्पिक भनेर आएका राष्ट्रिय स्वतन्त्र पार्टीबाट बनेका तीनवटा पात्रको नाम लिइरहनु भएको छ। योभन्दा अगाडि कुन चाहिँ पार्टीमा आस्था राख्नुहुन्थ्यो?
म राजावादी नै थिएँ, राजावादी।
ए, राजावादी हो। किन अब राजा छोडेर सुदन गुरुङलाई रोज्नुभयो, अर्थात् राजा ज्ञानेन्द्र छोडेर बालेन्द्र शाहलाई किन राजा बनाउनु प्रयास गरिराख्नु भएको छ?
मैले यो भद्रकालीमा 27 जना खुट्टा भाँच्यो, त्यो खुट्टा भाँचिया मान्छे टमाउ ल्याएर हुलेँ, मेरो कार्ड 15वटा बनाइदिएँ। त्यो 15वटा कार्ड बनाइदिएपछि त्यो बिरामी मैले 1.5 महिना हेरेँ। अनि पशुपति शमशेरको ज्वाइँ पेले आएर 5 लाख रुपियाँ औषधि पैसा तिर्दियो, 23,000 र 13,000 तिरेन। अनि मैले के खाइस् बा भन्ने सोधेन, मैले भात खाएको पैसा पनि तिरेन, त्यो मैले आफैले तिरेँ। त्यो चित्त दुखेर बुद्धिमान दाइले 6 लौरो खायो, 5-6 लौरो, दाइलाई त हस्पिटललाई लग्यो, मलाई चाहिँ 1 लौरो हान्यो, बसिहालेँ, कुटेन, म हस्पिटल गइनँ। त्यो चित्त दुख्यो। अनि रविको मायाले पनि म यो पार्टीमा गएँ, लागेको समात्या छ थुनिया छ, समात्या छ थुनिया छ, केपी ओलीको घुमाएर दमाइले गर्दाखेरि मलाई रिस उठेर यो पार्टीमा हुमेको। अब यो पार्टीमा हुमे पनि यो पार्टीले मलाई मान मर्यादा केही पनि भेटघाट केही पनि दिएको छैन, नदिएको चित्त दुखे पनि म यो पार्टी म बाँचुन्जेल छोड्नेवाला छैन। अब म राजाभाइ छोडिसकेँ, अब बरु म राजा अरूलाई नै बनाउने झोलीको देउता बनाउने, बरु बालेनलाई नै राजा बनाउनु म तम्सिन्छु। प्रधानमन्त्री रविलाई बनाउँछु, गृहमन्त्री 5 वर्ष यही भयो गृहमन्त्रीज्यूले नै चलाउनुपर्छ। म बोल्न जान्दिनँ, मैले भतिजो भने म बोल्न नजानेर भने उहाँले नै गृहमन्त्रीज्यूले नै 5 वर्ष चलाएर राम्रो गरिदिनु भयो भने हामीलाई शीतल हुन्छ। गुन्डागर्दी अहिले जम्मै धेरै जस्तो चाहिने हटेर गइसकेको छ। गृहमन्त्री सुदन भएपछि धेरै चाहिँ गुन्डागर्दी हटेको छ, ओहो भनेर नाइ भनेका छन् कि
तर दिउँसै चोरी भइरहेको अवस्था पनि त छ नि।
लुटिराखेका छन्। अब त्यो पुलिस
अनि त्यो चाहिँ गुन्डागर्दी होइन, चोर हो त्यो चाहिँ।
होइन, अब यो चाहिँ यो पहिलाको चलन के थियो भने पुलिससँग मिलेर लुट्ने, उनीहरूलाई आधी दिने आधी उनीहरू खाने गुन्डागर्दीको चलन थियो। अहिले त्यो चलन मासियो, अहिले त्यो गर्न पाइएन। अनि अस्ति म एउटा गाडी चढेको, नयाँ गाडी बिल्बोमा आएँ। किन आएँ बिल्बो बाबु नयाँ गाडी छ भनेको, चेक काटेको रहेछ कि त्यो के भन्छ त्यो चिर काटेको रहेछ। अनि चिर लिएपछि ड्राइभर पछि पछि गयो, अनि किन पछि पछि गएको तिमी भनेको, चिया खाने पैसा माग्छन्, अनि चिया खाने पैसा दिएपछि अनि बिल्बो लिएर यो चिर लिएर आएको भने यस्तो कारबाही अहिले पनि पुलिसको छ। किनभने म पुलिस होस् बाउ होस् मलाई कसैले माया नगरोस्, मैले त अब आत्महत्या गर्दिनँ, कसैले कुटेर माऱ्यो भने डराउँदैन, सत्यता बोल्छु, असत्य म बोल्दिनँ। अब हाम्रो अब यो फोहोर मैलाको बारेमा नि बोल्छु म। हाम्रो अब यो महिनाभित्रमा हाम्रो माग पुरा भएन भने फोहोर कसरी रोक्छौँ भन्ने कुरो हामीलाई थाहा छ।
के हो तपाईँहरूको माग?
अब यो 11 बजे माग कुलमानले पास गरिदिएको, त्यो पनि दिएन। 25 वर्ष फोहोर खने लत्याएर नगरपालिकाले लुट्या लुटै छ, बाहिर बाहिर मान्छेलाई जागिर दिएको छ, त्यो एरियाको मान्छेलाई जागिर दिएको छैन। त्यहाँको गुन्डागर्दीले भरण गरेको छ, गुन्डासँग मिलाएको छ, ठेकदार पनि हलवाई बनिएको छ। अहिले एकदम नराम्रो भइरहेको छ। अब मैले फोहोर आशिका तामाङ र मैले फोहोर रोकेपछि अनि त्यहाँ सबैजना गएर त्यहाँको छलफल पाउँछ।
भनेपछि त्यसो भए त अहिले सुदन गुरुङले तराईमा गएर जसरी सहमति गरेर आएको छ, तपाईँहरूलाई पनि त्यस्तै खालको सहमति भएको छ र तपाईँहरू अब फेरि आन्दोलन गर्ने तयारीमा हुनुहुन्छ। भोलि सुदन गुरुङले गरेको सहमति पुरा भएन नि तराईमा अर्को फेरि आन्दोलन होला नि, त्यति बेला फेरि भतिजो भनेर तारिफ गर्नुहुन्छ?
गर्छु, सुदन गुरुङ बाँचुन्जेल गर्छु। नराम्रो गऱ्यो भने नराम्रै गऱ्यो पनि भन्छु, राम्रो गरुन्जेल म नराम्रो गऱ्यो भन्न सक्दिनँ। उसले राम्रो गरेको छ, धन्यवाद, उसलाई मुरी मुरी धन्यवाद दिन्छु। मलाई नै नभेटे नि मैले आँसु खसालेर बोलेको छु। वीर अस्पतालमा सँगै बस्यो, चिया खाइयो, त्यहाँदेखि उसको अनुहार मैले देखाएको छैन। मन्त्रालय गयो भने भेट्न पनि दिएको छैन।
कहाँ भेट्या भन्नुभयो?
वीर हस्पिटलमा त्यो अस्तिको केसमा भेटेको थिएँ,
ए, वीर अस्पतालमा?
त्यस उसको लागि भेटेँ, सबै कुरो गरेँ। उसको लागि मैले मुरी मुरी धन्यवाद दिन्छु भनिहालेँ। म मरेर गएँ नि सुदन गुरुको राम्रो भएर जय भएर जाओस्,
ए, आँसु नै खसाल्नु भएको छ।
आँसु नै खसालेको छु, मेरो आत्मा रुन्छ क्या।
किन सुदन?
सुदन गुरुको मन पनि कमलो छ, किनभने मैले थाहा पाएको त्यो कहाँको कहाँको गणेश मर्दाखेरि उसको आँसु झार्नुपर्ने कुरा केही पनि थिएन कि, बचाउँछु भनेर ऊ आयो, रातभरि बस्यो। त्यसैले खुट्टो तानेर नचाहिँदो नचाहिँ आबा बाट फैल्यायो। त्यो फैल्याउने होइन, सत्य काम गरेकोले सत्य काम गरिरहेको छ, धन्यवाद दिने। चोर डाका फटालाई जे पनि गरोस् उसले, त्यसलाई कठैबाट नभन्ने, मैले गरेँ भने मलाई पनि गरोस्, लगेर हड्डी हानेर राखोस्, म बस्नु तयार छु।
होइन, सुदन गुरुङ भन्न बित्तिकै तपाईँको मन चाहिँ किन भक्कानिन्छ?
तर
तपाईँको आँखा किन त्यसरी आँसुले टिलपिल भएर आँसु झर्छ?
उसले कति राम्रो काम गर्यो, यहाँबाट गएर त्यत्रो आन्दोलन मिलाएर आयो, उसलाई नि त दुःख भने गरिब भएको छ।
त्यो त आफ्नै गल्ती होइन, गृहमन्त्रीले अर्थात् गृह प्रशासनले सामान्य एउटा विवादलाई मिलाउन नसक्दा भएको उग्र रूप होइन?
त्यो सुदन गुरुङ नभए भए त्यो केसै मिल्दैन थियो।
ए
उसको गरहले गर्दाखेरि कोहीले अँगालो मारे, कोहीले बा आमा भने क्षतिपूर्ति यति दिउँला, यस्तो माग पुरा गरिदिउँला भनेर सबैलाई ढोक गरेर फर्क्यो। कुनै गृहमन्त्रीले त्यस्तो ठाउँ जुनै ठाउँ गएको देखाएको छैन, मैले हस्पिटलमा नै आएको देखाएको छैन कुनै गृहमन्त्री। आफ्नो मान्छे बिरामी भयो भने आयो होलान्, अर्काको लागि कुनै म बिरामी हस्पिटलमा गृहमन्त्री आएको मेरो आँखाले देखाएको छैन। म 70 वर्ष आएको।
अहिलेसम्म कोही जनताको लागि
कुनै पार्टी काङ्ग्रेस एमाले माओवादी लुटेर पार्टी कसैको नै आएको छैन कि। यो चाहिँ सुदन गुरुङबाट आँखाले देखेँ। अब म मरेँ न 10-8 वर्ष बाँची भने हेर्छु, राम्रो भयो भने हेर्छु, नराम्रो भयो भने हेर्छु। सुदन गुरुले राम्रो गरे राम्रो भन्छु, नराम्रो गरे नराम्रो भन्छु। अहिलेलाई उसलाई 100मा 100 मुरी मुरी धन्यवाद दियो मैले। आज खाना नि खाएको छैन, यस बेला भइसक्यो। किनभने म अर्काको सबैलाई गरिबहरूलाई राम्रो हुन्छ भने उपचारै गरेर हिँड्ने। अहिले पनि एउटा बिरामी वीर अस्पतालमा भर्ना गरिदिएको छ, त्यो मृगौला पीडितको। मैले फोन गरेपछि केही न केही भयो भने होस् भनेर यो बुढाको अब त्यो मोबाइललाई पैसा पायो भने लैजाओस् नि त गरिब मान्छे भनेको, अब म त अचेल नभई दिँदैन अरे यो, त्यो पनि मानिदियो।
ए गरिबको मुद्दा लिएर हिँडिराख्नु भएको छ।
अब आफ्नो काममा लाग्ने। म गरिबको यो बिचरा धादिङको मान्छे, आफ्नो गाउँको नजाने मान्छेलाई त्यो मोबाइल आयो बुढोले चलाउँथ्यो, पैसा 7,000 हाल्ने बुढोले खान्थ्यो, 20,000 दिएर एकचोटि 10,000 ल्याएर 30,000 7,000 बाँकी थियो र त्यो मार्ने लग्यो, कसले लग्यो पैसा, यो सबै रेकर्ड छ।
अनि यो कुरा धादिङबाट हिजो अभियन्ता हुँदै यति बेला देशको नेता बन्नुभएको आशिका तामाङलाई कुरा राख्नु भएको छैन? तपाईँ आफै दौडधुप गर्नुभन्दा
होइन, आशिकालाई राखेको छु, कुरा राखेको छु।
के भन्नुहुन्छ आशिका तामाङ?
उसले पिएलाई लक्ष्मण दाईले ल्याएको जति कामलाई सहयोग गरिदियो, नराम्रो काम ल्याउनुहुन्न। अनि अब यो फोहोर पनि हामीलाई मिलाएर सल्लाह गरेर लक्ष्मण दाईसँग रोक्नु पऱ्यो। यो महिनाभरिमा हामी फोहोर रोक्छौँ, रोकेपछि नराम्रो विद्रोह गर्छौँ। नगरपालिका एकदम पापी हो, लुटेरा हो, कतैबाट कसैलाई पनि भन्दैन नगरपालिकाले। अब धेरैजना निस्किँदैछन् आत्मदाह गर्ने। अब पहिला घरबारी खेत बेचेर ल्याएर कपडा पसल लायो, त्यो जम्मै लुटेर ल्याएर खाइदियो। अब तिनीहरूले खान नपाएपछि लास्टमा आत्मदाह लाग्ने यो लाइन हुन्छ। योभन्दा पहिला नै गरिबलाई कतैबाट भनेर हामीले बचाउन पायौँ भने त्यही राम्रो हुन्छ हामीलाई।
तपाईँको यो सिस्डोलमा आन्दोलन गर्ने जुन खालको अभिव्यक्ति दिनुभएको छ नि, आफ्नै भतिज विरुद्धको, सुदन गुरुङ विरुद्धको हो,
ऊ विरुद्धको होइन, सहरी विकास र नगरपालिका यी हानथाप गरेर हामीलाई रुवाइरहेका छन्, झिँगा खुवाइरहेका छन्।
अनि जाने भोलि सुरक्षा खटाउने त गृह प्रशासनबाटै होला नि।
होइन, खटाए पनि हामी भन्छु, बोल्छु, पहिला छलफल गर्छु, पहिल्यै रोक्दिनँ नि त भनेर रोक्छु। हामी रोक्नु पऱ्यो कि हाम्रो माग पुरा गर्छौँ। सहरी विकास मजासँग चाहिँ एसी खोलेर बस्ने, नगरपालिका एसी खोलेर बसेर लुट्न लाउने, अनि त्यहाँको जनतालाई देऊ न त यसो गर भन्दाखेरि केही पनि नगर्ने, अनि हामी छोड्छौँ त। यो जब चाहिँ नि यो पहिला सामानहरू लुटेको तिनीहरूको चाहिँ नि अहिले आत्मदाह गर्न लागेको छन्। हामी पनि हामीले नपाएपछि हामी रोक्ने हो। उसले अब भयो त बा यसरी आऊ वार्ता गरौँ, गाउँले जम्मै बोलाएर त्यो गरिब निमुखालाई चाहिँ नि हेरिदियो भने हामी केही पनि गर्दैनौँ, फोहोर रोक्दैनौँ। हामीले फोहोर रोक्यो भने खान नपाएर रोक्या भन्छन् यहाँ गाउँलेले, संसारले। हामी खान नपाएर फोहोर रोक्यो भने त्यो फोहोरको पैसा अहिलेसम्म एक कप चिया पनि खाएको छैन। नगरपालिकाले सबैले चिन्छ मलाई, धनपतिदेखि लिएर सबै सबै अहिले मान्यज्यूले पनि चिन्नुहुन्छ, मेरो फोन उठाउनुहुन्छ।
होइन, अनि भोलि त्यो फोहोर मैलाको विषयमा तपाईँले आन्दोलन गर्नुहुन्छ, त्यसपछिबाट के त्यहाँ पनि सुदन गुरुङ नै उपस्थिति भएर सहमति हुनुपर्ने हो कि अर्थात् नगरपालिकाले गरे पनि हुन्छ, महानगरपालिकाले गरे नि हुन्छ?
हामीले जसले गरिदिए नि हुन्छ, सुदन गुरुङै चाहिने भन्ने छैन।
कागजी सम्झौता चाहिँ चाहियो, भौतिक रूपमा नभए नि हुन्छ।
कागजी सम्झौता 25वटा छ हाम्रो, 25 वर्ष भयो, 25वटा छ सम्झौता लिखित भएरै बोले हो। मेरो केटाहरूले अहिले सम्झौता तपाईँलाई हालिदियो भने अहिले हालिदिन्छ, अहिले आउँछ। मन्त्रीलाई कति ठाउँ पुर्याइसक्यो, उनीहरू चाहिँ कुनैले कान सुनेको छैन। त्यो कानलाई खोल्नलाई हामीले फोहोर रोक्नुपर्ने, आँखाले हेर्नलाई र कानलाई खोल्नलाई आशिका र मै गएर रोक्छु पहिला, अनि नरोक आऊ भन्यो भने हामी वार्ता बस्ने, गरिब जनतालाई बोलाएर वार्ता बसाल्ने, हामीलाई केही पनि चाहिँदैन,
ए धादिङको माननीय आफै उपस्थिति भएर सिस्टोलमा जाने फोहोर तपाईँसँगको सहमतिमा बन्द गर्दैछ।
हामीले बन्द गरिदियौँ।
अनि जनताको हितको लागि जनप्रतिनिधि बन्ने अनि फेरि तपाईँहरू जस्ता व्यक्तिको पछि लागेर फोहोर रोक्ने हो त?
होइन, म त बुढो मान्छे, राम्रो कुरा गर्ने, उसै म अगाडि गएर बालाई लगेर फोहोर रोक्छु भनेको छ छोरी, मेरो छोरी हो, आफ्नो गाउँको नहेरेर अन्धा हेरेर हिँड्दा चाहिँ आफ्नो गाउँको पनि हेरेर नानी भनेको फोहोर रोकिदिन्छु बा भनेको चाहिँ आशी गएर रोक्दैमा के त पार्टीले केही गरेको छैन, त्यो पार्टीले हामीलाई सबै कुरो दियो भए हामी किन फोहोर रोक्थ्यौँ?
ए होइन, अनि तपाईँले नै रोज्नु भएको सरकार, पार्टीको सरकार छ त अहिले।
सुन्दै सुनेर हामीलाई भेट्नै दिएन, बोल्नै दिएन काहीँ पनि। हामी रोएर हिँडेका छौँ, हाम्रो न्याय नै पाएनौँ। अरू पार्टीले गएर धेरै कमाइसक्यो, त्यहाँ गएर नि गृह मन्त्रालयमा गयो, 3 ठाउँबाट भित्र जानुपर्छ एउटा मन्त्रीलाई भेट्नलाई, एक ठाउँबाट छिर्यो एक ठाउँ छिर्नु पाउँदैन, एक ठाउँबाट छिर्यो एक ठाउँ छिर्नु पाउँदैन। अहिले चाहिँ नि सभामुख हुनुभयो हाम्रो 2 नम्बर क्षेत्रको डिबी अर्यालजी, जेलमा सँगसँगै फोटो छ मसँग, यी यहाँ देखाइदिउँ फोटो।
डिपी अर्याल। ए
जेलमा तपाईँलाई म भेटाउँछु भने व्यक्तिले अहिले फोन उठाउनु
ए रवि लामिछानेलाई म भेटाउँछु भनेर जेलमा लानुभयो।
जेलमा ऊ र मेरो फोटो छ यहाँ,
आज सभामुख भएपछि तपाईँको फोन उठ्दैन।
फोन उठाउँदैन। अब कसले लाने हो डिबी अर्याललाई, माथि कसले पुर्याउँछ त्यो चाहिँ सोध्नु बाँकी नै छ। म मरे पनि अरूले पनि भोट दिएर नि ऊ त माथि पुग्नु सक्छ
होइन, तपाईँहरू जस्ता व्यक्ति हजारौँ हुनुहुन्छ होला, उहाँको सबैको चित्त बुझाएर सकिन्छ त भनेको
छ होला। गरिबको चित्त बुझाउनु पऱ्यो क्या अर्को भन्दा, दुःख पाएको मान्छेको चित्त बुझाउनु पऱ्यो, सुख पाएकोलाई कोट लाएर हिँड्नेलाई किन सुख दुःख चित्त बुझाउनु पऱ्यो?
सच।
गरिबलाई निर्मुखालाई दिनु पऱ्यो।
होइन, तपाईँहरू जस्तो व्यक्ति त हजारौँ हुनुहुन्छ, सबैजना गरिब हुनुहुन्छ, सबैजना पीडित हुनुहुन्छ नि।
अब सुदन यो यस्तै हो र सुदन गुरुले जोगायो भने यो पार्टी धेरै र धन्यवाद र राम्रो होला, अरूबाट जोगिने अब मैले देखेको छैन।
ओहो, लास्टै होला यार।
सुदनजीले चाहिँ अब यो गृहमन्त्रीज्यूले चाहिँ सबैले राम्रो गरेर समेटेर यसो गर है भनेर जोगायो भने जोग्ला, नत्र यो पार्टी पनि जोगिनु।
बत्ती गयो।
अब अर्को चुनावमै थाहा हुन्छ नि।
के अब अर्को पार्टी जन्माउने तयारी त छैन तपाईँहरूको?
छैन वा छैन, अब म पार्टी जन्माउनुपट्टि लाग्दिनँ, म त आफ्नो व्यवहारपट्टि लाग्छु। आफू खाने बाटो ज्यान पालन परेको, अब कमाएको सबै लुटेर खाइयो, अब निसाब पाएर निसाब गरिदियो भने मलाई छोरीको पालासम्मलाई पुग्ने कमाएको छु, नराम्रो गरे होइन, ढुङ्गा माटामा कमा हो। गाउँमा सर्जमनी गर्न पनि सक्छु, ढुङ्गा खाने खाने सर्जमनी गर्न पनि सक्छु, उठाउन पनि सक्छु, केटाहरूले उठाउँछु भनिरहेकै छन्। तैपनि म बुढेसकालमा मान्छे मारेर किन जेलमा जाने, पाप लाग्छ, पाप त
ए यो उमेरमा पनि मान्छे मार्ने सोचमा हुनुहुन्छ फेरि?
अब परि आयो भने भाइ बिरालाले पनि मान्छेलाई मार्छ, बिरालो त यत्रो त हो नि। मेरो अर्काको सम्पत्ति मलाई चाहिँदैन, मेरो सम्पत्ति दिएन भने को मर्छ भन्ने कुरा। अब 10-8 जना छन्, एउटा मारेपछि जेल जानु परिहाल्छ। यिनीसँग म लडाइँ लडिरहेछु, लास्टमा के हुन्छ, न म मर्छ न उनीहरू मर्छ। मलाई जेल जानु त मलाई मन छैन, मन नभए तापनि मेरो निसाब भयो भने म किन जेल जानु पर्यो?
होइन, यो कालो चस्मा भित्रको आँखामा तपाईँको के छ खास? आक्रोश छ कि दया छ कि?
दया छ, मैले दुःख पाएको मान्छेलाई एकदम दया गर्छु। म नराम्रोलाई भनेर हेर्दिनँ, घच्यार्दिनँ, अँगालो मार्छु। बरु राम्रालाई म हेर्दिनँ, नराम्रो देखेर मलाई माया लाग्छ। त्यो फोहोर उठाएर खाइरहेको मान्छे देखेर म पैसा दिन्छु, ल बाबु होटेलमा गएर खाऊ भन्छु। म त्यस्तो नराम्रो मन मेरो चित्त छैन। म नखाएर नि त्यो गरिबलाई दिने, गरिबलाई यो सरकारले नि गरिबलाई हेर्नु पऱ्यो, ठुलालाई हेर्नु पर्ने।
हो।
ठुलालाई लगेर जागेर ठुला सम्पत्ति जति लतै उ गरिदिएर यो गरिबलाई बाँडिदियो न, गरिबले आशीर्वाद दिँदैन। ठुलाले त लुटेर ल्याएको सम्पत्ति त हो नि, सबै लुटेको सम्पत्ति त हो नि। दाजु केपी ओलीको के थियो र त्यहाँ मैले त्यो डाँडामा डाँडा घर झुप्रो घर अहिले पनि देखिरहेको छु मैले। अहिले चाहिँ केपी ओली पानी मात्रै कतिको खाएर सबैले चाहिँ हाई हाई भनेको थिए, सबैलाई मारेर 75 जना केटाकेटी मारेर हुन्छ गोली हानेर।
नेपाली नागरिक धनी हुनै नहुने हो?
होइन, नेपाली नागरिक धनी हुनु नि महत्त्व छ कि। कमाएर व्यापार गरेर भैँसी फर्म खोलेर गाई फर्म खोलेर कमाएको चाहिँ त्यसलाई मान्यता हुन्छ, त्यो लुटेको मान्यता हुँदैन क्या।
होइन, तपाईँले भैँसी पाल्नुभयो ठिक छ, तपाईँले फार्म खोलेर कमाउनु भएको छ ठिक छ, कसैले दिमाग लगाएर कमाउँछ होला नि, त्यो त श्रम जस्तो भएन। तपाईँ हर्क साम्पाङको चाहिँ विरोध गर्नुहुन्छ, फेरि काम त हर्क साम्पाङकै शैलीमा गर्नुहुँदो रहेछ नि।
होइन, हर्क साम्पाङको विरोध गरे उसको बानीले विरोध गरे, ऊ बौलाएर मागेर चाहिँ प्रधानमन्त्री पाइन्छ, तिमी दिन्छौ मलाई, म पनि हुन्थेँ प्रधानमन्त्री जस्तो कुरो म माग्न सक्दिनँ। एक सिट ल्याएर प्रधानमन्त्री खानालाई सबै खुट्टा तानेर हिँड्ने, बौलाउँदै हिँड्ने, त्यो भएको जनता पनि उसँग तोडिसक्यो। किन उसको भोट 20वटा हुन्थ्यो, अब 5वटामा आयो, उसले बढी बोल्या हुनाले। ऊ हामीलाई हाम्रो मतवाली जात हो भनेर हामीले त राम्रै माया गरेका थियौँ, कुलमान घिसिङलाई पनि माया गरेका थियौँ। यो रविलाई चाहिँ पटक पटक समाति खालि जेलमा लगेर खोजिरहन्छ, यसले त केही मान्छे नि मारेको छैन भनेर रिस उठेर यो पार्टीमा गएको म। रिसले मनले नमानेर जेलमा गएर भेटाउँ कि ऊ त्यहाँ जुलुसमा नै भेटेँ, बा तपाईँ पर्दैन जानुहोस् भनेर पाखा लगाएर गयो। तैपनि म मरे पनि मलाई दिनकै आज आयो भने जेलमा लगाएको छ, भोलि आयो भने जेलमा लगाएको छ। केपी ओलीको त कामै रविले ओसार्ने त यार, काङ्ग्रेसका भयो एमालेका भयो, अनि रविको खेत खट्याएको त अहिले जनताले त्यो रिसले ड्याममै 182 सिट दिएपछि अब त्यो रिसले सबै घुमाएर ढिलो नगरिकन चाँडो चाँडो काम गरिदिए हुन्थ्यो। अब यो काम गर्न ढिला गरे कि यो पार्टीले। मैले भोट दिएको छु, मैले सबै जिताएको छु, आशिष तामाङलाई पनि जिताएको छु। हामीलाई भन्दा अरूले कामले हामीलाई चाहिँ वास्ता गरेन, उनीहरूको जालो हुँदो रहेछ क्या, एउटा रुमालको जालो जस्तो, त्यो पहिलाको बानी नछुट्दो रहेछ। अब आफ्नो भोट दिएलाई मतलब छैन, भोट नदिएको काम बनिरहेको छ। जब डिबी अर्यालले चाहिँ मलाई त लक्ष्मण दाई भेटाउँछु भनेर मेरो 32 जनताले बोलेको, ल रवि लामिछानेसँग आधा घन्टा कुरा गरेर भन्न सक्दैन, सक्दै सक्दैन।
सक्छ।
यहाँ फोटो समेत निकालेर मैले अस्ति 5 घन्टा मैले घर कुर्दाखेरि भेट्नै हुँदैन। हामीले भोट दिएर भेट्नै नहुने भएपछि किन भोट दिने भने अब अर्को चुनाव भयो भोटै नहाल्ने, पार्टी चाहिँ नछोड्ने,
ए राष्ट्रिय स्वतन्त्र पार्टी नछोड्ने,
भोट चाहिँ नहाल्ने। मलाई रिस उठ्यो त्यही हो। मेरो चित्त बुझ्यो भने म रगत पनि दिन चाहन्छु, भोट पनि दिन चाहन्छु। भोट भनेको रक्तदान हो, त्यो रक्तदान ल्याए जस्तो ज्याज मैले दिएँ भने त्यो रक्तदान काम बुद्धि मलाई दिनु पऱ्यो क्या, भेट्न दिनु पऱ्यो। एउटा चित्त दुखेको कुरो तपाईँलाई साह्रै मर्को परेको रहेछ, ल यसो गरेर मिलाइदिन्छु पनि भनेर आश्वासन दिनु पऱ्यो। काम पनि नचाहिँदो काम गर्ने भने चाहिँदो कामलाई गरिदिनु पऱ्यो। चाहिँदो काम गर्नु न, नचाहिँदो काम गरिदेऊ मलाई घर ल्याऊ सम्पत्ति ल्याऊ भन्ने होइन। मेरो चाहिने काम गरेर अब सबैसँग प्रमाणित भए मान्छे ठगिन्थ्यो, प्रमाणित नहुने गरी धेरैले ठगेको छ।
त्यो पर्मानेन्ट नहुने अफिस ठग्यालाई जम्मा गरेर तिनलाई चाहिँ नि आत्माले चिर शान्ति दिएर आश समाजलाई राम्रो बनाइदियो भने हामीले त्यतैबाट धुमधाम हुन्छ नि। एउटा अफिस खोलिदिने दुखी दाखीलाई चाहिँ अब पर्मानेन्ट भयो भने त म बलियो भएको मै फाल्थेँ नि, मै हुर्याउँछु, मै कुर्छु। म बलियो छैन मेरो पछाडि ब्याकग्राउन्डमा मान्छे राख्नु पऱ्यो, मेरो बलियो पुगेन गुहार माग्नु पऱ्यो, मार्न लागेपछि म भाग्नु पऱ्यो। ज्यानको मायाले भागे होइन, सबै केपी ओली पनि हेलिकप्टर पनि ज्यानको मायाले भागे होइन, अझै पनि टोका हान्न छोडेकै छैन।
ओहो ओहो।
म जिल्ला पर्छु, उसको यो आउँछ, यो न्युज आउँछ, टोका हान्न अझ पनि छोडेको छैन। कति फुर्ती केपी ओलीको, म मैदान पर्छु। अब मृगौलो फेरि फेरि दुईचोटि मृगौलो फेर्छ, अझ तिनचोटि मृगौलो फेरेर बाँचोस् भन्न चाहन्छु क्या। यो जनतालाई नराम्रो गर्ने बाजीहरूलाई धेरै बाँचोस् भन्न चाहन्छु।
ए केपी ओलीको सुस्वास्थ्य कामना सहित आयु लामो होस् भनेर तपाईँ कामना गर्नुहुन्छ।
लामो बुढो मान्छेलाई गाली गरेर पाप लाग्छ, अझ बाँचोस् 100 वर्ष केपी ओली।
अनि उहाँकै विरोध गर्ने फेरि उहाँ नै किन बाँच्न पर्यो भन्दै हुनुहुन्छ?
विरोध गरे मान्छे मऱ्यो भने म कोसँग लड्ने? केपी ओली भन्दा म अगाडि मरोस् न, पछि फेरि चाहियो।
प्रतिस्पर्धी चाहियो।
ऊ त औषधि खाएर जे खाए ऊभन्दा अगाडि पनि त मै नै हो रोगी।
त्यसो भए तपाईँले मन पराउनु भएको गृहमन्त्री सुदन गुरुङको प्रतिस्पर्धी को हो?
अब त्यो चाहिँ मैले सबैले खुट्टा तान्न खोजेका छन्। अब काङ्ग्रेसकाले पनि खुट्टा तान्न थालेका छन्, एमालेका पनि खुट्टा तान्न थालेका छन्, माओवादी झन् प्रचण्ड टाउको किन हल्लाएर अब टाउको लुकाएर बाहिरतिर गएर जग्गा किनेर आनन्दसँग बस्यो भने अब यो अझ पनि उसलाई राज्य चाहिरहेको। अब यत्रोजना मान्छे मार्दा नि अब त्यसलाई राज्य दिने चाहिँ को आउला त यहाँ?
ओहो यार,
यो नेपालमा नेपाली को होला प्रचण्डलाई राज्य दिने भने?
माइक छैन यार टोलीहरू। हस् अङ्कल, नमस्कार, बिदा हुन्छ।
ल नमस्कार हो। मेरो न्युज हेर्ने जति सबैलाई धन्यवाद दिन्छु। चित्त बुझे हेरिदिनुहोस्, चित्त नबुझे गाली चाहिँ नगर्नुहोस् भन्छु क्या म बुढो मान्छेलाई।
सेयर गर्नु। हस् हस्।